हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। अनि आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अहिले चाहिँ दिउँसोको 1 बजेको छ अनि हामी चाहिँ यहाँ, हजुर अँ हो निक्ली, अनि हामी चाहिँ यहाँ आज नाग्लिबाङ जान लागेको गाइज। अटो आइसक्यो होइन, फर्स्ट टाइम नाग्लिबाङ जाँदैछु कि म चाहिँ। अनि हेरौँ है कस्तो हुन्छ भनेर। हाम्रो टुकु पनि रेडी भएछ सर होइन गाइज, हेर्न सक्नुहुन्छ यहाँ अटो पनि आइसकेको छ। मेरो टुक्कु एक्साइटेड छ, मेरो टुक्कु अटो भनेपछि अटोमा चढ्न यसलाई कति खुसी लाग्छ। ल होइन गेट लाग्यो। हजुर कतिको हतार छ मान्छे हान्दा। टुक्कु अटोमा कहाँ जानु लाग्यो? तिम्रो अटोमा कस्तो चढ्न मन लाग्छ है? खै टुक्कु कुन हो? मिना दिदीको घर चिनेर मिना दिदीको घर भन्छ यताबाट आउने भने। को रहेछ मिना दिदीको घर? यो रहेछ। गाइज यो पुल हेर्न सक्नुहुन्छ, यो वारी बागलुङ उपल्ला चौर, उता चाहिँ नाग्लिबाङ हो। हामी चाहिँ पारिपट्टि जाँदैछौँ। फर्स्ट टाइम जान लाग्यो मैले, म चाहिँ यो पुल बनेबाट फर्स्ट टाइम नै यहाँ आएको छु। त्यहाँ लोड चाहिँ हेर्दा गेग्रेटा खान, गेग्रेटा खान्छ हातसम्म त्यसको। गाइज अब चाहिँ हामी यो पुल तर्न गइरहेको छौँ।
मलाई हामीलाई
यहाँ अम्पाले फोटो खिच्दा खिच्दा यहाँ मलाई हैरान पऱ्यो। यति बेला हामी पुल पनि तरेर सकिसक्ने है गाइज। कहाँबाट झर्ने हो? उताबाट। तर यहाँ चाहिँ कस्तो राम्रो मौसम भएको छ अनि वातावरण। हेलो पुल पारी रे टुकुले मेरो खुट्टा दुखेर हिँड्न पनि भएको छैन गाइज। सिँढी रहेछ गाइज यहाँ चाहिँ।
चप्पल चढ्नु बिर्सेँ।
के चप्पल पनि च्यातिने हो कि पुलमा आयो गाइज।
यता यता डर लाग्दैन।
टुकु पुलमा जाँदैछ। टुकुलाई चाहिँ पुलमा डर लाग्छ गाइज।
हातसम्म हातसम्मतिर, त्यहाँसम्म त्यहाँसम्म।
भापा गर्नै पर्छ गाइज यसलाई। बाजा बजेको सुनिस् गाइज। हेर्न सक्नुहुन्छ कालीगण्डकी नदी तल कस्तो मजाले देखिएको छ यहाँबाट। फाइनली हामी पुल तरेर नाग्लिबाङमा इन्टर गरिसकेका छौँ। अनि हेर्न सक्नुहुन्छ यहाँको गाउँ, यहाँको वातावरण। मेरो टुक्कु पनि हिँडिरहेको छ। अनि आज फेरि दिन कति शीतलो शीतल दिन परेको हुनाले त्यति धेरै गर्मी पनि छैन अनि जाडो पनि छैन, शीतलो चाहिँ हिँड्नको लागि चाहिँ पर्फेक्ट छ मौसम आजको चाहिँ। कपाल पनि कस्तो उडायो
कपाल यार, मेरो कपाल देखेन के मेरो कपाल।
मेरो टुक्कु, हेर्नु न भागेको हेर्नु न टुक्कु। तर मलाई ठाउँ चाहिँ कस्तो कस्तो राम्रो लाग्यो कि यो ठाउँ चाहिँ मलाई। म तपाईँहरूलाई देखाउँछु
उसहरू मन पर्यो यार, एकदम राम्रो।
कस्तो लाग्यो, कस्तो राम्रो है ठाउँ,
अँ भ्यू, म भ्यू नै हेरेर म खुसी।
कस्तो राम्रो भ्यू के गाइज। यहाँ गाउँहरू पनि कस्तो चट्ट मिलेको, बाटोहरू पनि त्यस्तै राम्रो। यो रह्यो पारिपट्टि बागलुङ बजार, हेर्न सक्नुहुन्छ। आज त टुक्कु पनि यति ज्ञानी, यति ज्ञानी भएर हिँडिछिन् मेरो बेबी त। हाई टुक्कु। अब हामी चाहिँ यहाँबाट यो बाटो हुँदै उकालो उकालो जानेवाला छौँ गाइज।
लामो भयो क्या यसको सुरुवाल।
अलिकति उकालो सिँढी चढेर चाहिँ हामी यहाँ आइसक्यौँ। एकदमै राम्रो लागिरहेको छ मलाई चाहिँ, एकदम रमाइलो लागिरहेछ गाइज। गर्मी भयो उकालो हिँड्दा। टुकुले कपडा हेर्नु हिलोमा हिलो हिलो बनाइसक्यो। बाइक आएछ र हिँड उता, हिँड उता अम्पातिर हिँड, बाइक आएछ बाटोमा भयो। अनि यहाँ अम्पाको हालत हेर्न सक्नुहुन्छ। सुपर ग्लु किनेर चप्पल टाँस्ने, के के टाँस्ने, घडी टाँस्ने, यसको सबै चप्पल छ। तपाईँहरूलाई पनि जुत्ता चप्पल कस्तो आँखामा पिसक्ने जुत्ता चप्पल सिलाउन छ भने यहाँ बाटोमा बसेर सिलाउनुहुन्छ उहाँ बहिनीले, होइन? कति लिनुहुन्छ नि एकजोडी जुत्ता चप्पल टाँसेको?
मैले आफ्नो मात्रै, अरूको होइन।
सम्पर्क गर्नु होला। कस्तो आँखामा पिउछ। एक त फर्स्ट टाइम आएको, बाटो थाहा छैन, अनि सोध्दै खोज्दै हिँड्न परेको छ, भड्किँदै भड्किँदै। अनि यहाँ बच्चाको हेर्नु, मेरो बच्चाको हालत। यति बेलासम्म त हिँड्यो, म छोडेर अलिकति अघि आएको, न्यु खोजिरहेको, चप्पल फालिदिएर रिसाले छामालाई पिटिरहेछ। आऊ आऊ आऊ, चप्पल लाएर आउनुहोस्, मैले भिडियो खिचिदिन्छु तिम्रो, चप्पल लाएर आउनुहोस्, लाउनुहोस्। कस्तो गराउनु भएको छ हालत हो हिलोमा। ल अब चप्पल लाउँदैन। गाइज यहीँ जस्तो छ, अब यहाँ माथिबाट जाने आऊ त।
गाइज खासमा हामी चाहिँ कहाँ हिँडेको भनेर सोच्नु होला। हामी चाहिँ हजुरआमाको चौरासी पूजा छ नि त, अनि त्यहीँ जान लागेको कि। अनि लगभग लगभग हामी पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ।
हाम्रो लागि पानी लिन गएकी चाहिँ टुकुलाई पानी तिर्खा लाग्यो भनेर पनि भेटिनु भयो ठ्याक्कै। हामी बसेछौँ भर्खरै, भिडियो हाल्छु युट्युबमा।
टुकु टुकुले रोटी खाँदैछिन् भोक आएर। यता हेर त टुकु, के खाइक्यौ? सुक्खा रोटी खाँदै।
गाइज हामी यहाँ जाँदा चाहिँ रोटी बनाउन लाउनु भएको रहेछ उहाँले, अनि हामीले चाहिँ थोरै हेल्प गरिदिनु पर्यो भनेर मैले रोटी बेलिदिँदैछु। यो चाहिँ गुरुबाहरूको लागि हो, पूजा गर्ने पण्डितजीहरूको लागि। अनि उहाँहरूले चाहिँ रोटी खानुहुन्छ नि त। अनि बाहिरको माहौल पनि हेर्न सक्नुहुन्छ, यहाँ सबै बस्नुभएको छ पाहुनाहरू। अनि यता चाहिँ जग्गा थियो, अनि सबै बिजी हुनुहुन्छ कि अब एकदम हतार हुन्छ नि त यस्तो पूजाको घरमा। अनि यहाँ अङ्कल पनि आउनुभयो, चियापानी फलफुलहरू खानु है नानु, खायो कि के गर्यो भन्दै यहाँ हामीलाई सोध्दै हुनुहुन्थ्यो। अनि मेरो टुकुलाई चाहिँ सुक्खा रोटी मनपर्छ नि त, अनि उसले पनि यहाँ सुक्खा रोटी खाइरहेछिन्।
हामीहरू चाहिँ भर्खर पुगिसकेका छौँ चौरासीको घरमा। अनि पानीहरू खाएर बसिरहेको। एकदमै गर्मी भयो, हालत खराब भयो, एकदम टाढा लाग्यो। 15 मिनटको बाटो भनेर आएको, हामीलाई 1 घन्टा जति लाग्यो, 1 घन्टा होइन 2 घन्टा लाग्यो। त्यसमाथि हामीलाई बाटो पनि थाहा थिएन। अनि फाइनली हामी पुग्यौँ।
हामी चाहिँ यहाँ टिका लगाउने लाइनमा छौँ। अङ्कल हुनुहुन्छ।
आइहाल्यो, भइहाल्यो। ल ल, बालुको नातिनी,
आमा लाउनु फलफुल है।
ल नातिनीलाई दिनुहोस्। आमा नातिनीलाई टिको लगाइदिनुहोस्, टिको लगाइदिनु। खोइ त नानी, खोइ त।
उता कता रोएर उताको लगाइदिनु ल। आमाको आशीर्वादले।
ल ल नानी, ल ल ल नानी है।
ल्याउँछु ल्याउँछु। टिका लाउन आऊ आमा तिमी। उताबाट लैजा त, उताबाट जाऊ क्या। लाइन आइज भन्दा आउने होइन, टिका लाउने बेला हिँड्छन् लाइनमा बसेर। अब यहाँ टुकु छ, टुकुको पालो हो गाइस, टिका लगाइदिने। टुकुलाई लगाउने पालो। आमाले चौरासीको टिका हात हात। टिका लगाउन त कति ज्ञानी हुन्छ नि टुकु।
आशीर्वाद दिएर नातिनीलाई। नातिनीलाई ल ल ल ल नमस्ते गर। ल नानी, ल यता नानीलाई लगाइदिनु।
अब तैँले लगाइदियो त आमालाई।
आमा नातिनीलाई लगाइदिनु, यहाँ लगाइदिनु। ल यता पनि लगाइदिनु। ल अब
के के गाइस, हामीले चाहिँ टिका लगाइसक्यो। अनि हेर्न सक्नुहुन्छ यहाँको माहौल। मौसम चाहिँ आज कस्तो शीतल होइन, घामै लागेको छैन।
एकदमै। तर पनि मलाई गर्मी हुन्छ।
एकछिन अब हामी जान्छौँ बाजा हेर्न। बाजामा यता छ है बाजा चाहिँ गाइस, हेर्दै गर्नुहोला, म तपाईँहरूलाई देखाउँछु। टुक्कु नाच्नु पऱ्यो, टुक्कुलाई ताल आएको छ गाइस यहाँ। नाग्लिबाङको बाजा। अम्पालाई त नाच्यो।
छोटो छोटो बनाइरहेको छ भिडियो।
चौरासी चाहिँ यहाँ हो गाइस, यहाँ माथिबाट पनि तपाईँले हेर्नुभयो। हामीले खाना खाँदैछौँ, पुरी तरकारी रहेछ।
जबरजस्ती मलाई खाना लगाउँदै हुनुहुन्छ। मलाई भोक लागिसक्यो गाइस।
अब हामी खाना खाएर गइहाल्छौँ गाइस। मौसम पनि खराब छ, पानी पर्ला जस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ बाहिर।
हेर्नु यहाँ।
हजुर तिमी यहाँ बस त, आऊ तिमी यहाँ बस ल। मेरो टुक्कुलाई पनि बस्ने व्यवस्था गरिदिनु पर्यो। यहाँ बस अलि माथि, ल ल खानुहोस्। अम्पा खाना कस्तो लाग्यो?
एकदम मिठो छ, स्पेसल खिर चाहिँ एकदमै मिठो।
मिठो छ नि है खाना चाहिँ, मिठो छ नि। ल अब छिटो सकेर अनि अब जाने। टुक्कु फेरि खेलेको अम्पा अब यो सुत्ने बेला भयो अनि खोजेको बाटो। अब चाहिँ हामी हेर्नु न कस्तो राम्रो छ कि मकै बारी।
बाई बाई दिदी, फोटो दिदी, फोटो दिदी, प्लिज दिदी, प्लिज, एउटा मात्रै, एउटा मात्रै न।
छैन चार्ज छैन, charge no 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 no. बाटो खै अम्पा, बाटो
दिदी, मैले भने जस्तो मकै बारी कि तल यहाँ दिदी, मैले भने जस्तो मकै बारी एउटा दिदी, प्लिज न, यति बेला मकै दिदी, दिनु न।
बाटो खै। गाइज अब चाहिँ यसले फोटो भन्नु लास्टै हैरान पार्छ है गाइज। चार्जै छैन होइन, जम्मा 5% छ। म चाहिँ भ्लगिङ गर्छु भनेर लागेको छु, किन भन्दा अब अफ भइहाल्यो भने मोबाइल टिका पनि आमाले बाङ्गो लगाइदिनु भयो रहेछ, अलि बाङ्गो बाङ्गो देखेको रहेछ। अब खाना पनि खायौँ है हामी। अब चाहिँ जानुपर्छ बजार, पानी पर्न लागेको छ अनि बच्चासँग झ्याउ हुन्छ नि त। हस् त गाइज आजलाई यति नै। आज धेरै नै रमाइलो भयो हजुरआमाको चौरासीमा। फेरि कस्तो कराउँछ। फेरि भेटौँला अर्को ब्लगमा। ब्लग मन पऱ्यो भने like, comment, share and subscribe गर्न नभुल्नु होला। Bye bye.